हेलो साथीहरू, नमस्ते, गुड मर्निङ सबैजनालाई। स्वागत छ सितु गेम युट्युब च्यानलमा। साथीहरू, फेरि पनि म हजुरहरूको सामु नयाँ भिडियो, नयाँ ब्लग लिएर आइसकेको छु। हेरेर साथ दिनु होला साथीहरू। अनि अहिले चाहिँ म खाना पकाउँदैछु। अनि आजको दिनमा के कसो हुन्छ म हजुरहरूलाई देखाउने छु। अनि साथीहरू, ब्लगहरू नहालेको पनि धेरै भइसक्यो कि। अनि अहिले चाहिँ म जाँगर चलाएर जे गर्छु जसो गर्छु ब्लग बनाउँछु भनेर आएको छु साथीहरू, हेरिदिनु होला। अहिले चाहिँ म त्यहाँ खाना पकाउँदैछु। मेरो त्यहाँ दुईटा फुच्चीहरू चाहिँ त्यहाँ खेलिरहन्। अनि मेरो छोराको साथी भएको छ कि यहाँ नयाँ रुममा, नयाँ हो, अस्ति भर्खर रुम सरेर आएको। त्यही गर्नु होला। अनि मेरो ब्याकग्राउन्डमा चाहिँ हजुरहरूको ध्यान कृपया नजाओस्, किनभने हेर्नु न मेरो ब्याकग्राउन्डमा यस्तै छ। अनि त्यही भएर साथीहरू। लु साथीहरू, म चाहिँ खाना खान लागेँ। यो चाहिँ सुँगुरको मासु, अनि यो चाहिँ टमाटरको चटनी, यो चाहिँ करेला र आलुको भुजिया, अनि दाल भात खाँदैछु म। हेर्दै गर्नु होला। कहाँबाट लडेको सानो तिमी? कहाँ भुङ्ग भएको? यहाँ, यहाँ कहाँ लाग्यो? यहाँ मेरो छोराको यहाँ चोट लाग्यो है, यहाँ रातो भयो। यता फर्क्यो, यता हेर्दै उता काली, बाई बाई। तेरो तेरो तेरो। यहाँबाट लड्यो कि यहाँबाट तल बुर्लुङ्गै खायो। धन्न त्यो ढुङ्गामा ठोकेन भाइ मेरो छोरा। कसरी लोट्यो, कसरी लोट्यो, हेर्दा हेर्दै समाउँदा समाउँदै भुक्लुक त खसिहाल्यो। बा पनि त्यही छन्, म पनि त्यही छु। अनि त त्यो जारमा अडेस लाएर बसेको थियो, अनि त कति अडेस के भएको नि, भ्वाक्कै तल खस्यो एकैचोटि। तल गएर यस्तो यो मन्टले न्याच्च भएर आ गरेर चिच्याउँदो रहेछ। अनि धन त केही भएन, म त मन्टै भाँच्यो क्या भन्थेँ, धन्न खासै केही भएन। ए साथीहरू, हाम्रो चाहिँ यहाँ डेकोरेसन हुँदैछ हाम्रो पसलमा।
दियो अब।
हाम्रो मिस्त्री खड्का दाई हुनुहुन्छ यहाँ। उहाँ भएपछि त हाम्रो दोकान त चिरिच्याट्टै बनाइदिइहाल्नुहुन्छ। खै त हेर्नु त दाई, हेलो भन्नुहोस् त। अनि हाम्रो उता अर्को कान्छा भाइ हुनुहुन्छ। अनि यहाँ चाहिँ मेरो बुढो हुनुभयो के अरे। खै बुढो, हेलो भनिदिनु त। कस्तो बनाउने हो?
हाम्रो सामान कहाँ खै?
यहाँ के गर्ने रे खासमा अब?
यहाँ नयाँ दराज बनाएर राख्ने।
नयाँ दराज। ल, र भद्रगोल, पुरै भद्रगोल छ। यहाँ पनि पुरै र्याक थियो नि त, यो सबै हटायो क्या। यहाँनिर पुरै यस्तै र्याकहरू थियो, यस्तै र्याकहरू थियो यहाँनिरको सबै हटाहन्। हजुर भन्छ कि मलाई फेरि यो धुलो यहाँ भर्खर यहाँ बढालेको धुलोले पुरै घाँटी समायो कि। ल हेर्दै गर्नु होला। यताभित्र चाहिँ हाम्रो स्टोर रुम हो, त्यहाँनिर ग्यासहरू छ अनि अरू सामानहरू चामलहरू भित्र हुन्छ साथीहरू। कोही कोही चामलहरू बाहिर छ। त्यही हो, हेर्दै गर्नु होला कस्तो हुन्छ हाम्रो पसल चाहिँ। त्यहाँबाट लिएर आउँदैछ नि। त्यो चाहिँ हाम्रो नयाँ र्याक हो। बिस्तारै बिस्तारै। होचो रहेछ नि यो र्याक त, होचो रहेछ त। उतातिर दुईजनालाई, ए उतातिर ल हेर, ल हेर, के हो यस्तो है के? यहाँनिर त
किन देख्नु पर्यो त?
देख्यो भने राम्रो हुन्छ नि त भन्ने कुरो हो।
किन देख्नु पर्यो नि?
जानु ला दिदी, ल बाई बाई। टिकटक कतिवटा बन्यो आज? आज टिकटक बनेन एउटा नि? ल ल ल ल, बनाउनु है, दिनको 5वटा त बन्नुपर्छ। पुस्ने र ल, धेरै पढे, भाग्यमानी भए, मम्मीले भनेको माने। त्यो हात नहटा न, भाग्यमानी भयो, धेरै ज्ञानी भयो, भाग्यमानी भयो मेरो छाना आज। इप्पा गरेको त देखिस्, तैँले जे गर्छ भाइले पनि त्यही सिक्छ कि। तैँले राम्रो गर्यो भने भाइले पनि राम्रो सिक्छ। ज्ञानी भयो मेरो छोरा, ज्ञानी भयो, धेरै धेरै भाग्यमानी भयो। हस् ल, नमस्ते गरिदियो मामुलाई। ल ल ल भयो। हेलो हेलो साथीहरू, नमस्ते साथीहरू। आज चाहिँ हाम्रो चैत दसैँ, अनि बिहान उठेर पूजासुजा गरेँ, अनि बाबुहरूलाई टिका लगाइदिएँ, अनि खाजासाजा बनाएर। ठुलो छोराको चाहिँ आज इक्जाम छ नि त, अनि ठुलो छोरा चाहिँ इक्जाम दिन जानलाई रेडी भइसकेको छ। अनि हामी आमा छोरा चाहिँ अब खाजासाजा खाएर पसल जान रेडी हुँदैछौँ। अनि हाम्रो पसलमा चाहिँ फ्रिज ल्याएको रहेछ, फ्रिज आएको छ अरे, कस्तो छ मलाई थाहा छैन। अनि गएर हेरौँला कस्तो फ्रिज आएको छ हाम्रो पसलमा। त्यो फाइनली हाम्रो पसलमा चाहिँ यो र्याक चाहिँ यसरी मिलाइयो, यहाँनिर चाहिँ हल्का ग्याप भयो, अनि त्यही भएर यो चाहिँ सामानहरू यसरी राखेछ। अनि त्यही हो, पहिलाभन्दा धेरै होचो छ यो। यो हाम्रो फ्रिज हिजो आएको, नयाँ फ्रिज ल्याइदिन्छु भनेर पुरानो फ्रिज ल्याइदियो रे के, मेरो बुढो रिसाउनु भए। किन यस्तो गरे हो? हुन त कन्डिसन त राम्रै छ। बाजेलाई पैसा चाहियो, पैसा चाहियो हो र? पैसा त थोरै छ, लाउनु बाजे। यो फ्रिज नयाँ आउनु पर्ने हो, कम्पनीले नयाँ पठाउनु पर्ने हो, सेकेन्ड ह्यान्डको पठायो रे है। नयाँ भन्ठाने थियौँ हामीले पनि, यो चाहिँ सेकेन्ड ह्यान्डको दराज पर्यो रे। के हो कसो हो? सयको छवटा साथीहरू ल लिन आउनुहोस्।
कसरी अरे?
सयको छवटा अरे। यो सागलाई 50 रुपियाँ अरे।
के गर्ने यो मरिसकेको
अलि राम्रो हालिदिनु ल।
भर्खर लिएर आएको अहिले।
कता गयो यहाँको मान्छे? राज भाइ, हेलो, ओ राज भाइ, कुन हो मेरो बुढोले हेरेको दराज?
हजुर।
कुन हो मेरो बुढोले हेरेको दराज? त्यो हो होइन देखाएको यो हो।
लाउन नि ब्लग हो के हो? हजुर।
अस्ति नै नि हेरेको न मैले।
यही हो नि त।
अनि कति भन्थ्यौ तिमीले, बिर्स्यौ? मलाई याद छ फेरि।
25,000, 26,000।
अहिले खुबै मलाई याद नभए चाहिँ नगर है, म त फेरि
छैन दिदी, मारिहाल्छु फेरि मलाई। अर्को व्हाइटमा लाने हो यो छ दिदी।
व्हाइटमा त लैजान्न के।
यो नि छ कि।
यो नि सेम हो त्यो।
हजुर, कार्लेस मात्रै फरक हो कि, कार्लेस मात्रै फरक हो। यहाँ हाम्रो यो माथि छ नि यो सादा भयो, त्यो चाहिँ अलिकति हाइटमा भयो डिजाइन।
डिजाइनमा। ए त्यो अग्लो यो अग्लो रहेछ नि,
होइन, एउटै हो, तर त्यो अग्लो छ नि हजुर।
हो र? योभन्दा त्यो अग्लो हो?
कार्लेसले गर्दाखेरि।
म त यो अग्लो देखिरहेको छु त।
होइन, तपाईँलाई त्यस्तो लाग्यो, यो त खाली, धेरै खाली छ।
मेरो बुढोले मलाई दराज किनिदिन भने हन्, हेरेर आऊ भन्नुभयो। अस्ति नै राजलाई मैले यति यतिमा भनेको कुरा गरेको भनेर भनेछु।
लाउन नि।
हो भने भोलि ल्याइदेऊ ल।
ए हुन्छ दिदी।
अट्छ, मजाले अट्छ मेरो कपडा त।
कुन चाहिँ हालिदिउँ? यो हालिदिउँ कि यो हालिदिउँ? यो हालिदिउँ कि हालिदिउँ?
कुन राम्रो हुन्छ भन न तिमी।
एउटै हो, एउटा चाहिँ सादा हाल्यो, यो राम्रो देखिन्छ होइन, यो चाहिँ अलिकति
ए यो राम्रो देखिन्छ। कि त्यो उसहरू पनि त्यहाँ माथि राख्न सजिलो हुन्छ क्या नि।
यो हाम्रो यो सिरक राख्न हाल्यो नि, यसमा अलिकति हाल्न अप्ठ्यारो हुन्छ, त्यसो भए सट्ट हालिदिउँ।
ए अन्त नि हो, यो ठिक हुन्छ क्या।
कलर यही हुन्छ।
कलर मेरो बेडमा म्याचिङ हुन्छ यो।
ए राम्रो छ, बलियो छ। भरे केही भयो, केही चाबी साबी बिग्रियो होइन, किराले खायो भने सबै।
खै यो खोल न हेरौँ। ए के है, टट्ट लगाएर यो लगाएर सामानहरू ट्याप।
यहाँ नि ह्याङ्गर छ। त्यो त सर्लक्कै।
लु है साथीहरू, मेरो दराज चाहिँ आइसक्यो। त्यो चाहिँ मेरो दराज हो, टु पिस दराज है। त्यहाँ रिक्सामा दाइले लिएर आउँदै हुनुहुन्छ। म चाहिँ यहाँ ठाउँ बनाउने भनेको। म चाहिँ भर्खरै खाना खाँदै थिएँ, बुढोले फोन गरेर दराज आउँदैछ है भन्दै हुनुहुन्थ्यो। कस्तो भयो अरे इक्जाम?
राम्रो।
कस्तो राम्रो?
राम्रो भने कस्तो हुन्छ र?
तल दराज आहा कति अप्ठ्यारो हो। हो ल है, राम्रोसँग ल्याइदिनु मेरो सम्पत्ति।
छेल्नु त छेल्नु राख्नु यहाँ राख्नु नि।
आउँछ।
मान्छे यो त उता।
कतिको भन्छ यसलाई?
उता गएर 4 बजी।
बाई कतिको? अट्छ कि दाइ?
आउन त अटिन्छ, मन्दिर अलिकति छ।
अझै एउटा छ।
मन्दिर त निकाल्न पर्छ क्या, होइन?
मन्दिर निकाल्नु पर्छ।
मन्दिर निकालौँ।
निकाल जाउँ, त्यो ल्याउँदै गर।
मन्दिर चाहिँ यहाँनिर राख्नु पर्यो। तल तल तल। गरे मैले यहाँ सुताउनु। साथीहरू, यो चाहिँ मेरो पुरानो दराज भइहाल्यो। पहिला मैले यस्तोमा लुगाहरू सबै मिलाएर राख्थेँ, अब चाहिँ योमा मिलाएर राख्नु पर्यो। यहाँ हेर्नु न साथीहरू, यो नलगाउने लुगाहरू, नचाहिने लुगाहरू सब फालिदिन पर्यो। सर्लक्क लाएर कोही फेरि त्यहाँ यस्तो काम गरे नि उसलाई सजिलो भयो त्यहाँ लगेजमा उभिएर चकचक गर्नलाई। एउटा त्यही मोबाइल झोलामै पुरिन लाख। थकै लाख साथीहरू, लास्टै थकै लाख। अब त यसो गरेर भिडियो गराउनु पनि पाउने भयो साथीहरू मैले। हेर्नु न, हालत खराब भएछ, हालत, my God, म त। अनि साथीहरू हेर्नु न, म त बिहानदेखि काम गर्दा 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 अहिलेसम्म पनि भ्याएन कि, मिलाउँदा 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 मिलाउँदा। अनि फेरि आजै फेरि ग्यास झारेको नि त, अनि डेलिभरी गर्न थियो, त्यही भएर अनि साँझ भइसक्यो। अनि बल्ल म यहाँ फुर्सद भएर पसलमा आएको छु। बुढो चाहिँ ग्यास डेलिभरी गर्न जानुभएको छ, अनि म चाहिँ पसलमा बसेको छु साथीहरू। अझै छ मेरो काम, अझै छ बा, my God, आज त म त यति थाकेको छु नि चल्दा चल्दा के। आया साथीहरू, के गर्ने त नि, यस्तै छ, गाह्रो छ। पानी पर्न लागेको छ साथीहरू फेरि आज हाम्रोतिर पानी पर्न थाल्यो, हल्का छिटा लाहा। मेरो बुढो चाहिँ ग्यास डेलिभरी गर्न जानु लाग्नु भएको छ। आधी आधी आएको छ सिलिन्डर फेरि पनि। कुन मन्दिरमा यसरी ग्यास डेलिभरी गर्न हिँड्नुपर्छ। बच्चाहरू घरै छोडेर आएको छु। पानी, ग्यास, आज फेरि मेरो बुढोले कति धेरै सामान झार्नु भएको छ, यो प्रिङ्गल्सहरू, अनि त्यसपछि लाएर यो मिल्की बारहरू, किटक्याट, डेरी मिल्कहरू। आमामामा, आज त मेरो बुढोले कति धेरै कोकहरू झार्नु भएछ। बाफ्रे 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 बाफ्रे, कोकहरू त दह्रो झार्नु भयो रहेछ त। अनि अब नयाँ फ्रिजमा टक्क मिलाएर, नयाँ त के भन्ने, सेकेन्ड ह्यान्ड फ्रिजमा टक्क मिलाएर राख्नलाई होला। कति धेरै कोक राख्नु भएको रहेछ। छ दाइ, छ। लाउनु दाइ, लाउनु। आज मेरो भ्लग लामो हुने भयो नि, यता देखाउँदा उता देखाउँदा। लाउनु हजुर।
1 केजी रातो दाल अनि 2 पोका तेल आइस तेल।
है साथीहरू, मैले चाहिँ यसरी मिलाएँ। दराज चाहिँ यतातिर राखेँ, मन्दिर चाहिँ यहाँनिर राखेँ, अनि बेड यही भइहाल्यो। अनि यहाँनिर बाबुको खेलाउने कुरा, कपडाहरू जति दराज भए पनि नपुग्ने क्या। अनि यहाँनिर बाबुको बिस्तारा यो चाहिँ, अनि त्यो चाहिँ हाम्रो बिस्तारा। यहाँ चाहिँ किचन भयो साथीहरू, यस्तै छ हाम्रो। अनि यसरी हल्का अहिले चाहिँ यसरी मिलाएको छु। अनि त्यसपछि यहाँ चाहिँ यसरी मिलाएको छु साथीहरू, अझै राम्रोसँग मिलाएन। त्यही हो। टाढा ल, यही हो साथीहरू, मेरो सानो संसार भने पनि। अब यो चाहिँ यहाँनिरको अब यो सबै फेरि यहाँनिर माथि राख्छु मैले, यहाँनिर राख्छु, यहाँको सबै हटाइदिन्छु। अब आज चाहिँ मैले यतिको गर्न सफल भएँ साथीहरू। अब भिडियो धेरै लामो हुन्छ होला, अनि आज त मलाई एकदमै थकाइ लाग्छ, कहिले पसल, कहिले यता, कहिले उता गरेर। त्यही हो साथीहरू, यतिन्जेल मेरो भिडियो हेरिदिनु भयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिलेलाई चाहिँ म चाहिँ भिडियो यहीँ इन्ड गर्छु। बाई बाई साथीहरू, फेरि नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.